हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको एप्लिकेसन अफ इन्टिग्रलबाट ओल्ड क्वेसनहरू सोल्युसन गर्न गइरहेका छौँ। आजको भिडियोमा हामी टोटल चारवटा क्वेसन गर्छौँ। यदि चारवटा क्वेसन गरिसकेपछि हामी यो खालको क्वेसनहरू सबै गर्न सक्छौँ है। हामी एप्लिकेसन अफ इन्टिग्रलमा छौँ है। आज हेर्नुहोस्, चारवटा क्वेसनहरू 4 सालमा सोधेको क्वेसन छ। जस्तै हेरौँ त, एउटा 24 सालमा सोधेको छ, अर्को 24 स्प्रिङमा सोधेको छ, एउटा फलमा सोधेको छ, अर्को हेर्नु 23मा सोधेको छ, अर्को 24को फलमा सोधेको छ। यही खालको क्वेसन दोहोरिने हो है, यस्तै खालको क्वेसन फेरि आउने हो। त्यही भएर यो चारवटा क्वेसन गर्न सक्यौँ भने हामी जस्तो सुकै खालको क्वेसन पनि हामी गर्न सक्छौँ है। म्याक्सिमम् आज गर्ने क्वेसन भनेको चाहिँ 2.5 मार्क्सको हो होइन, तर कहिलेकाहीँ अलिकति लङ भइदियो भने 7 मार्क्ससम्म पनि सोधेको छ है, 7 मार्क्ससम्म सोधेको छ। आज हामी यो 7 मार्क्स, 2.5 मार्क्स सबै खालको क्वेसनहरू चाहिँ गर्छौँ, 1 बाई 1 गर्छौँ है। Find the perimeter of the steroid भन्ने सोधेको छ 2024 साल, हिजो अस्ति भर्खरै भएको इक्जाममा सोधेको क्वेसन हो यो। यो चाहिँ 7 मार्क्समा सोधेको छ, किनभने अलिकति लामो हुन्छ यो क्वेसन चाहिँ, त्यही भएर 7 मार्क्समा सोधेको छ। नभए यस्तो खालको क्वेसनहरू चाहिँ जेनरली 2.5मा सर्ट नोटमा सोधिराखेको हुन्छ है, लास्टमा सर्ट क्वेसनमा सोधेको हुन्छ नि त, त्यस्तो खालकोमा क्वेसनहरू हो यो चाहिँ खासमा। तर अब यो चाहिँ 7 मार्क्समा सोधेको छ। यसको लागि हामीले जान्नुपर्ने भनेको जम्मा दुईवटा फर्मुला छ, दुईवटा फर्मुला छ। यो दुईवटा फर्मुलाहरू सम्झ्यो भने चाहिँ हामी यो क्वेसनहरू मजाले सोल्भ गर्न सक्छौँ है। हेर्नुहोस्, फर्मुला चाहिँ दुईवटा यो छ है, यता फर्मुला लेखिदिएको छु मैले। The length, arc length, arc length निकाल्दैछौँ आज हामी। एउटा एरिया छ, एरिया पनि निकाल्छौँ अनि आर्क लेन्थ, दुईवटा एरियाको छ अनि दुईवटा चाहिँ आर्क लेन्थको छ। The length of the arc of the curve यदि x equal to function of y included between 2 point y equal to c हो अनि y equal to d यस्तो भइदियो भने चाहिँ हाम्रो यो आर्क लेन्थको फर्मुला के हुन्छ भने c देखि d है लिमिट, अनि रुट 1 प्लस dx by dy को होल स्क्वायर dy है। यो फर्मुला चाहिँ हामी अब डाइरेक्ट फर्मुलाबाट चाहिँ युटिलाइज गर्ने सिक्छौँ क्या, कसरी गर्ने भनेर। अहिले यसरी हेर्दाखेरि चाहिँ फर्मुला के हो के हो जस्तो हुन्छ है, तर हेर्नु त अब फर्स्ट क्वेसनबाट जाउँ हामी। फर्स्ट क्वेसन के छ भने find the perimeter of steroid, 2024को फलमा सोधेको छ। यो चाहिँ 7 मार्क्समा सोधेको क्वेसन हो। क्वेसन के छ भने find the perimeter of steroid एक्सको पावरमा 2/3 प्लस वाइको पावरमा 2/3 इक्वल टु ए को पावरमा 2/3 है। एस्टेरोइड भनेको हाम्रो यस्तो हुन्छ है, यो चाहिँ एस्टेरोइडको इक्वेसन हामीलाई दिएको छ। यो हामीले यो फिगर नबनाउँदा पनि हुन्छ है, यो फिगर नबनाउँदाखेरि पनि हाम्रो आन्सर आउँछ। हामी कसरी गर्छौँ, गिभन कर्भ हेर्नु त, गिभन कर्भ भनेको यो हो। अब हाम्रो हेर्नु त फर्मुलामा के छ, हामीलाई चाहिएको डिवाई बाई डिएक्स छ नि, हो हामी कुन फर्मुला लगाउँछौँ भने यो दुईवटा मध्ये जुनसुकै फर्मुला लगाए पनि हुन्छ है, दुईवटा मध्ये जुनसुकै फर्मुला लगाए पनि हुन्छ। यदि माथिको लगाउने हो भने चाहिँ डिएक्स बाई डिवाई निकाल्नु पर्यो है, तलको फर्मुला लगाउने हो भने डिवाई बाई डिएक्स निकाल्नु पर्यो। अहिले हामी तलको फर्मुला लगाउँछौँ, त्यसको लागि हामीले के निकाल्नु पर्यो त डिवाई बाई डिएक्स। दिएको कर्भबाट नै हामी डिवाई बाई डिएक्स निकाल्छौँ नि, त्यो कसरी आउने हो, डिफ्रेन्सिएटिङ गरेर आउने हो विथ रेस्पेक्ट टु एक्स। अब दिएको कर्भलाई हामीले डिफ्रेन्सिएटिङ गरौँ। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने के हुन्छ त, हेरौँ त, एक्सकै रेस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्दैछौँ भने यो 2/3 एक्सको पावरमा 1 गर्ने हो, माइनस 1/3 भयो, प्लस अनि विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने, एक्स गर्ने हो भने यो पनि अगाडिको जस्तै हुन्छ, तर अहिले वाइ हो नि त, वाइ छ भने पछाडि डिवाई बाई डिएक्स आउँछ होइन, फेरि वाइको पनि differentiating with respect to x गर्ने हो नि त, अनि इक्वल टु हेर्नु ए भनेको हाम्रो कन्सट्यान्ट हो नि त, हो ए भनेको कन्सट्यान्ट हो नि त, यहाँदेखि यहाँसम्म ए हो यो है, यो भनेको कन्सट्यान्ट हो। अब यसलाई डिफ्रेन्सिएटिङ हामीलाई चाहिएको डिवाई बाई डिएक्स हो, यहाँबाट डिवाई बाई डिएक्स निकाल्ने हो भने हेर्नु त टूले टू काटिहाल्छ उता गइसकेपछि, अनि माइनस हुन्छ, एक्सको पावरमा माइनस 1/3 डिभाइडमा वाइको पावरमा माइनस 1/3। अब वाइलाई माथि एक्सलाई तल लिने हो भने पावर पोजिटिभ हुन्छ, पावरलाई पोजिटिभ बनाइदिउँ, अनि डिवाई बाई डिएक्स हाम्रो के आयो, माइनस वाइको पावरमा 1/3 डिभाइडमा एक्सको पावरमा 1/3। अब the given curve is symmetric in all four quadrant. हेर्नु त हाम्रो दिएको कर्भको फिगर त यस्तो बन्छ नि त, सबैमा यो सिमेट्रिक छ कि छैन, यसमा जति एरिया छ अथवा जति यसको आर्क लेन्थ यो क्वाड्रेन्टमा छ त्यति नै यो क्वाड्रेन्टमा हुन्छ, र सिमिलरली अल फोर क्वाड्रेन्टमा सेम आर्क लेन्थ हुन्छ हो। त्यसो हो भने अब हामीलाई चाहिएको हो आर्क लेन्थ, आर्क लेन्थ भनेको पेरिमिटर, पेरिमिटर हो नि त। यो पेरिमिटर निकाल्नको लागि हामी यति निकाल्छौँ, यो लेन्थ निकाल्छौँ, अनि हाम्रो पेरिमिटर भनेको त पुरै हो नि त है। यो पुरै यसको वरिपरिको पेरिमिटर निकाल्ने हो भने त इन्टु 4 गर्नु पऱ्यो, किनभने वान क्वाड्रेन्टको निकाल्छौँ अनि सिमेट्रिक हो सबै क्वाड्रेन्टमा भनेपछि त 4 into arc length of AB, जस्तै मैले यसलाई ए यसलाई बी भन्ने हो भने आर्क लेन्थ अफ एबी हो, त्यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ, यो हो नि त फर्मुला। अब हेरौँ त यहाँ हामीले डिवाई बाई डिएक्स निकालिसकेका छौँ, यसको ठाउँमा लिएर राखिदिने त हो नि। 4 इन्टु लिमिट एदेखि 0 अनि रुट 1 प्लस डिवाई बाई डिएक्सको पावरमा 2 डिएक्स हो। अब यसको ठाउँमा त हामीले भ्यालु राख्ने मात्र हो, माइनस वान वाईको पावर 1/2 डिभाइड एक्सको पावर 1/3 को होल स्क्वायर डिएक्स छँदैछ। अब यसलाई हेर्नु त पावरमा 2 छ भने माइनस त हट्छ, प्लस हुन्छ, अनि डिभाइडमा के हुन्छ एक्सको पावरमा पनि 2/3 हुन्छ, अनि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि एक्सको पावरमा 2/3 माथि वाईको प्लस वाईको पावरमा 2/3 डिभाइडमा के छ एक्सको पावरमा 2/3 हो, अनि लिमिट त अगाडि जस्ताको जस्तै छ। अब हेर्नु त एक्सको पावरमा 2/3 प्लस वाईको पावरमा 2/3 भनेको ए को पावरमा 2/3 हो नि, ए को पावरमा 2/3 हो भने यसको ठाउँमा ए को पावरमा 2/3 राख्छौँ, किनभने हाम्रो पछाडि डिएक्स छ अनि डिभाइडमा भएको एक्स त जस्ताको त्यस्तै राख्यौँ। अब त्यसको पावरमा हामीले ए को पावरमा 2/3 राख्यौँ, डिभाइडमा एक्सको पावरमा 2/3 छँदैछ। अब यो ए को पावरमा 2/3 हेर्नु त यसलाई यसरी मिलाएर लेख्न सक्यो नि त है, 1/3 यसको पावरमा 1/3 अनि पावरमा 2 गऱ्यो भने यो टूले टूलाई वानलाई मल्टिप्लाई गर्दाखेरि फेरि माथिको जस्तै हुन्छ। अब हामीले रुटलाई काट्नु छ नि त, अब यसले रुटलाई काट्यो, बच्यो हाम्रो के त ए को पावरमा 1/3 डिभाइडमा एक्सको पावरमा 1/3 डिएक्स हो। अब हेर्नु 4 इन्टु अब ए को पावरमा 1/3 भनेको त कन्सटेन्ट हो नि त, कन्सटेन्टलाई हामीले अगाडि ल्याउन पायौँ अनि हाम्रो 0देखि लिमिट ए एक्सको पावरमा -1/3 माथि लिने हो भने अब त हामीले जस्ट इन्टिग्रेसन मात्र गर्ने हो, सबै सकिसकेको छ। अनि ए को पावर 1/3 अगाडि छँदैछ, अनि यसको इन्टिग्रेसन के हुन्छ त पावरमा 1 जोडिन्छ, डिभाइडमा पावरमा जति छ त्यति हुन्छ, अनि लिमिट हाम्रो 0देखि ए छँदैछ। 4 इन्टु ए को पावर 1/3 इन्टु अब यसलाई सोल्भ गर्ने हो भने 3 माथि जान्छ अनि यो माथि 2 हुन्छ, 2 तल भयो, अनि यता जे हुन्छ यसको पावरमा ठ्याक्क 2/3 हुन्छ है। अनि यो सोल्भ गर्ने हो भने यति हुन्छ नि त, अनि एक्सको पावरमा 0देखि ए छँदैछ हाम्रो लिमिट। अब यो लिमिट भनेको के हो त एक्सको ठाउँमा लिएर upper limit minus lower limit गर्ने हो, लोवर लिमिट 0 छ भने अप्पर लिमिट मात्र हुने भयो, अहिले माइनस 0 भनेको त यही हुने हो, ए को पावरमा 2/3। अब यसलाई सोल्भ गर्ने हो भने 6 छँदैछ, ए को पावरमा 1/3 प्लस 2/3 भनेको के हुन्छ ए नै हुने हो नि त, 6 ए हो। यति नै हाम्रो आन्सर हुने हो। हेर्नु त कति सजिलो छ है। हामीले मात्र हाम्रो काम के भयो, एउटा यो फर्मुला याद गर्ने अथवा यो फर्मुला याद गर्ने, माथिको फर्मुला याद गर्ने हो भने पछाडि डिवाई हुन्छ भने डिएक्स बाई डिवाई निकाल्नु पर्यो, र हामी यो फर्मुला याद गर्छौँ भने डिवाई बाई डिएक्स निकाल्नु पर्यो, मात्र यति फरक हो, अरू केही पनि छैन। यति गर्न सक्यो भने सक्यो नि त यो त है। माथिको त हामीले जस्ट इन्टिग्रेसन जस्ट डेरिभेटिभ सुरुमा डेरिभेटिभ गऱ्यो, त्यसपछि फर्मुला लगायौँ, त्यसपछि इन्टिग्रेसन त हामी गर्न सक्छौँ, सिम्पल हुन्छ, यसमा गाह्रो इन्टिग्रेसन आउँदैन है। यो जस्ट एप्लिकेसन हो नि त, इन्टिग्रेसनको एप्लिकेसन गर्दाखेरि हामीलाई गाह्रो गाह्रो खालको इन्टिग्रेसन आउँदैन है। हामीले इन्टिग्रेसन जति गाह्रो गऱ्यौँ पहिला गरिसक्यौँ, अब चाहिँ हाम्रो बिचमा आउने कुराहरू धेरै गाह्रो हुँदैन। अब हेरौँ हामी अहिले सुरुमा थर्ड क्वेसन गर्छौँ है, किनभने यो पनि आर्क लेन्थसँग रिलेटेड छ नि त। यो क्वेसन चाहिँ हेर्नु त 2.5 मार्क्समा सोधेको हुन्छ है, यो किनभने छोटो हुन्छ नि त, सर्ट नोटमा सोधिराखेको हुन्छ। अब यसलाई हेरौँ के भने find the arc length of the curve. हेर्नु त यो कर्भ भनेको के हो, यो सर्कल होइन त, x square plus y square equal to a square अथवा आर स्क्वायर, यो भनेको त सर्कल हो नि त विथ रेडियस ए। यसको रेडियस कति त, यसको रेडियस अहिले ए हो। हामीले सर्कल बनायौँ भने यही हुने हो नि त, यसको रेडियस ए छ। अब गिभन कर्भ भनेको x square plus y square equal to a square हामीलाई निकाल्नु पर्ने छ आर्क लेन्थ। त्यसको लागि हामीलाई फर्मुला थाहा छ। फर्मुला के हो, फर्मुला त हाम्रो यो फर्मुला त बिर्सिनु भएन है। एदेखि बी लिमिट अनि रुट 1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर अनि डिएक्स, यो फर्मुला याद गर्ने हो भने चाहिने भनेको डिवाई बाई डिएक्स हो है। जुन फर्मुला लगायो त्यही फर्मुलाको चाहिने कुराहरू निकाल्नु पर्यो। अब हामी यो दिएको कर्भलाई इन्टिग्रेसन गर्ने हो भने के हुने भयो, 2x plus 2y into dy by dx, वाईको integration हो नि त वाई स्क्वायरको 2y into dy by dx equal to a भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। अनि हामीलाई चाहिएको डिवाई बाई डिएक्स हो। यहाँबाट निकाल्ने हो भने 2x उता जाँदाखेरि माइनस 2x डिभाइडमा 2y हुन्छ, टूले टू काट्छ माइनस एक्स बाई why हुन्छ। डिवाई बाई डिएक्सको भ्यालु हामीले निकाल्यौँ। अब हामी यसलाई फर्मुलामा लिएर राखौँ। अब हेरौँ त अहिलेको जसरी नै हामी एउटा यहाँदेखि यतिसम्मको लेन्थ निकाल्छौँ अनि यसलाई 4ले मल्टिप्लाई गऱ्यो भने पुरै आउने होइन त।
यो पनि symmetric in all four quadrant हो नि त है। अनि 4 इन्टु 0देखि ए भनेको के हो, 0देखि ए भनेको यो यति यो कर्भ निकाल्ने हो भने हेर्नु त यो कर्भ कहाँबाट सुरु भएको, 0बाट सुरु भएको कि छैन? यो पोइन्ट हेर्नु त, यो पोइन्ट 0 हो, यो जाँदा जाँदा माथि कहाँसम्म पुगिरह हो, यहाँसम्म पुग्दाखेरि यस्तो हेर्ने क्या, अथवा यहीँबाट हेरौँ ल, यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु त सेम हो नि त है, देखिएन? यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु सेम हो। यहाँ 0 छ भने यहाँ पुग्नेसम्म कति हुन्छ, ए हुन्छ। लिमिट कति भयो, 0देखि ए, 0देखि ए भयो। अनि फर्मुला है, अब हेरौँ त हामीलाई डिवाई बाई डिएक्सको भ्यालु हामीले निकालिसकेको छौँ, माइनस एक्स बाई वाईको होल स्क्वायर। अनि 4 भनेको त यो पुरै पेरिमिटर निकाल्नको लागि 4ले मल्टिप्लाई गर्नु पऱ्यो है। अनि दिएको भ्यालु राखौँ, अब हामीले निकालेको भ्यालु 4 इन्टु 0देखि ए है। लिमिट लिएको चाहिँ बुझ्नुभयो नि, लिमिट भनेको चाहिँ यसरी लिएको है, यहाँ 0 हुन्छ अनि यहाँसम्म पुग्यो हो नि त, यो पोइन्ट र यो पोइन्ट त सेम हो नि त, एउटै होरिजेन्टलमा छ भनेर बुझौँ है। यहाँदेखि यहाँसम्म जाँदाखेरि लिमिट चाहिँ यसरी लिने 0देखि ए। अनि माथि के भयो, अब यो कमन लिने हो भने y square plus x square divide y square है, अनि डिएक्स हुने भयो, डिएक्स हुन्छ पछाडि चाहिँ, अनि x square plus y square भनेको ए स्क्वायर हो नि हो। अब हाम्रो यो लिमिट भनेको कसको लिमिट हो, अब लिमिट हेरौँ, अब कुन हो भनेर बुझ्नको लागि लिमिट हेर्नु पऱ्यो। लिमिट डिएक्स छ भने अब यसलाई त हामीले यसरी बुझ्यो भने भयो, यहाँदेखि यहाँसम्म जस्तै भयो नि त अब त है, यहाँदेखि यहाँसम्म जस्तै भयो, किनभने लिमिट डिएक्स छ। अहिले त जुन भन्यो यो पोइन्ट भनेको नि यो पोइन्ट भनेको नि के हो, 0 हो, यहाँदेखि यहाँसम्म भनेको ए हो है, यसरी बुझ्ने हो। यदि यहाँ डिवाई भएको भए हामी यसरी बुझ्थ्यौँ, यहाँदेखि यहाँसम्म डिएक्स भएर यहाँदेखि यहाँ है। लिमिट भनेको डिएक्स छ भने लिमिट पनि एक्सकै हुनुपर्छ है। अनि अब डिभाइडमा वाइ स्क्वायर छ, वाइ स्क्वायरलाई पनि फेरि हाम्रो पछाडि डिएक्स छ भनेपछि त हामीले एक्समै फर्काउनु पऱ्यो नि त, एक्स भएको ठाउँमा फर्काउने हो भने यसको भ्यालु ए स्क्वायर हुने भयो। अनि वाइ स्क्वायर भनेको गिभन इक्वेसनबाट हेरौँ त के हुन्छ, वाइ स्क्वायर भनेको a square minus x square हो, a square minus x square भयो 4, अनि इन्टिग्रेसन, अब यो स्क्वायर भनेको त रुटबाट बाहिर आउँदाखेरि के भयो, ए भयो है, डिभाइडमा a square minus x square. अब हामीलाई एउटा फर्मुला थाहा छ नि, जस्तै ए त कमन अगाडि आइहाल्छ, अनि 1 by a square minus x square हुन्छ रुटमा, यो त डाइरेक्ट फर्मुला हो नि हाम्रो के को, sine inverse x by ए को फर्मुला हो। त्यसको ठाउँमा हामी sine inverse x by a राखौँ, लिमिट हाम्रो छँदैछ 0देखि a, S equal to S भनेको arc length 4 a into sine inverse x by एक्सको ठाउँमा अब upper limit minus lower limit गर्ने हो भने ए डिभाइड ए हुन्छ, यसले यसलाई काट्यो भने के हुन्छ, साइन इन्भर्स 1 भयो। साइन इन्भर्स 1 भनेको कति हो, पाइ बाई टूको भ्यालु हो नि त, पाइ 90को भ्यालु हो नि त साइन इन्भर्स 1 भनेको 90को भ्यालु हो। यसको ठाउँमा पाइ बाई टू राखौँ, अब टूले टू काट्यो भने के भयो, 2 पाइ ए। हाम्रो के हुन्छ, सर्कलको हाम्रो पेरिमिटर निकाल्ने फर्मुला 2 पाइ आर भनेर पढाएको थियो नि, आर भनेको त हाम्रो त्यो अब त्यसको ठाउँमा अहिले ए छ है, आर भनेको रेडियस हो, रेडियसको ठाउँमा अहिले ए छ, युनिट भन्ने भयो। यति नै हाम्रो आन्सर हुने भयो। हेर्नु त एउटै फर्मुलाले सबै काम चलायो नि है, यति मात्र बुझ्ने हो। लिमिट लिन जान्यौँ भने हामीले फर्मुलामा राख्यो भने यसको सोल्युसन भइहाल्छ। अब अर्को क्वेसन हेरौँ एउटा। अब अर्को चाहिँ कस्तो छ भने find the area enclosed by x axis and the curve y equal to 3x minus 5x square भनेर सोधेको छ है। यो चाहिँ 2.5 मार्क्समा सोधेको छ, किनभने यो छोटो हुन्छ, 2024 स्प्रिङमा सोधेको क्वेसन हो। Given that y equal to 3x minus 5x square equation I भयो, the curve is enclosed by x axis at the point where y equal to 0। अब हेरौँ के भने, find the area enclosed by x axis भनेको नि हो। एक्स एक्सिस भन्नुको मतलब y equal to 0 हो नि त है। एक्स एक्सिस भनेको त यो हो नि, यो लाइन एक्स एक्सिस हो भने यसमा कतै वाइ माथि गएको छ तल गएको छ त छैन नि, त्यो भनेको वाइ 0 हुने भयो है। एक्स एक्सिस भनेको वाइ 0 हो, वाइ एक्सिस भनेको एक्स 0 हो है। यसरी बुझिसकेपछि हेर्नु त अब के भन्यो हामीले, एक्स एक्सिस भनेको वाइ 0 हो भने यो इक्वेसनमा लिएर वाइको भ्यालु 0 राखिदिउँ त एक्सको भ्यालु दुईवटा आउँछ कि आउँदैन, एक्सको भ्यालु हेरौँ त कति आयो। यो इक्वेसनमा लिएर 0 राख्ने हो भने एक्स इक्वल टु एउटा 0 आयो, एउटा के आयो 3/5 आयो नि हो। यही अब हाम्रो लिमिट हुने हो। अब कसरी एउटा फर्मुला के याद गरौँ भने यो भनेको चाहिँ अब यो दुईवटा पोइन्ट आउनु भनेको मतलब चाहिँ हाम्रो इन्टरसेक्टिङ पोइन्ट हो है। इन्टरसेक्टिङ पोइन्ट आयो, अब त्यो यस्तो हो खासमा, जस्तै एउटा यस्तो हुन्छ, यसलाई बुझ्ने हो भने एउटा अब y equal to 3x minus 5x स्क्वायरको curve हो होइन। त्यो कर्भ कस्तो हुन्छ अहिले हामी पोइन्ट लियो भने चाहिँ ड्र गर्न सक्छौँ होइन। एक एक पोइन्ट लिएर गर्ने हो भने कस्तो बन्छ हामीलाई अहिले थाहा छैन, तर इन्टरसेक्टिङ पोइन्ट चाहिँ कुन आयो हेरौँ त। वाइको भ्यालु त 0 हो, वाइको भ्यालु 0 भनेको त्यो इन्टरसेक्टिङ पोइन्ट पनि यही लाइनमै छ भनेर बुझौँ है, यही लाइनमै छ है, बुझेर गऱ्यो भने सजिलो हुन्छ। अनि एउटा इन्टरसेक्टिङ पोइन्ट भनेको 0, 0, किनभने वाइको भ्यालु 0 राख्दाखेरि एक्सको भ्यालु 0 आएको छ नि, एउटा यही हो इन्टरसेक्टिङ पोइन्ट। अर्को कुन हो, एक्सको भ्यालु 3 बाई वाइको भ्यालु 0 हुँदाखेरि एक्सको भ्यालु 3/5 आएको छ नि, एक्सको भ्यालु कतै यता होला 3/5 हो, एउटा यही पोइन्ट हो यो 3/5, 0। अर्को पोइन्ट यही हो 0, 0 है। अब कर्भ कहाँबाट गएको छ, यसरी गएको छ कि यसरी गएको छ भन्ने कुरा त हामीले त्यो पोइन्ट लिएर गऱ्यो भने मात्र थाहा हुन्छ है। अब जस्तै area bounded by the curve y equal to fx x axis and ordinate x बराबर ए भन्यो भने यसको फर्मुला के हुन्छ, 0देखि ए एफएक्स डिएक्स हुन्छ है। अब हामी यहाँबाट बुझ्छौँ है सिधै। अब एरिया निकाल्ने हो नि त हामीले, एरिया जस्तै यो फर्मुला हामीले के गर्यौँ, 0देखि ए, अहिले जस्तो फर्मुला मात्र लेख्न खोजेको why dx है। अब हाम्रो के भन्यो why dx, अब यसको ठाउँमा राखौँ त ए इक्वल टु 0देखि ए, अनि वाइ भनेको कति हो हाम्रो 3x minus, हेर्नु त दिएको हो नि त यो त 3x minus 5x square, 3x minus 5x square dx। अनि अब यसलाई सेपरेट गरेर त लेख्न पायौँ है। 0देखि ए भन्यो, अब 0देखि ए भनेको 3/5 हो, अहिले लेखेको छैन तर यहीँ लेख्दाखेरि पनि ल 3/5 नै हो हाम्रो हुने, 3/5। अनि यसलाई टुक्राएर लेख्ने हो भने 3x dx minus 5x square dx है। किनभने हाम्रो लिमिटहरू हेरौँ न, हाम्रो लिमिट एक्सको आएको छ नि है, एक्सको लिमिट के आएको छ 0देखि 3 डिभाइड 5, एक्सको लिमिट आएको छ भने पछाडि डिएक्स why dx हुन्छ, यदि वाइको लिमिट थियो भने एक्स डिवाई हुन्छ है, लिमिट हेरेर हुन्छ है। एरिया इनक्लोज कर्भको एरिया निकाल्न चाहिँ जान्नुपर्छ हामीले है, त्यसको लागि हामी अर्को छुट्टै भिडियोमा हेर्छौँ। अहिले चाहिँ यति फर्मुला मात्र बुझे पुग्छ है हामीले। यति भएपछि अब हामीले लिमिट राख्ने मात्र त हो नि, त्यसपछि त इन्टिग्रेसन गर्न हामी सक्छौँ। अब यसको लिमिट राख्ने हो, लिमिट त 0देखि 3/5 छ। अब त 3 त हाम्रो के हो कन्सट्यान्ट अगाडि आयो, अनि एक्स अब डिभाइडमा 2 पनि छ, अनि एक्स स्क्वायर भनेको के हो, एक्स स्क्वायर भनेको एक्स भनेको पहिला एक्स स्क्वायर पहिला त इन्टिग्रेसन गर्नु पऱ्यो, यसको एक्स स्क्वायर डिभाइड 2 भएर आयो है। अनि यसको पनि इन्टिग्रेसन गर्नु पऱ्यो, पावरमा 2 छ भने इन्टिग्रेसन गर्दाखेरि पावरमा 3 हुन्छ, डिभाइड 1 3 हुन्छ, यहाँ त्यसरी आयो। अब त जस्ट इन्टिग्रेसनको पार्ट हो, लिमिट राख्ने काम मात्र हो। हामीले बुझ्नुपर्ने भनेको मेन भनेको त यति मात्र हो नि। यति बुझिसकेपछि यो भ्यालु त हाम्रो अब यो त क्यालकुलेटरबाट आउने कुरा पनि हो, नभए अब हाम्रो सबै भ्यालु छ भनेपछि हामीले भ्यालु राख्यो भने 9/50 स्क्वायर युनिट आउने भयो। एउटा अन्तिम क्वेसन हेरौँ आजको। Find the area bounded by the curve y square equal to 8x and x equal to 2 दिएको छ। यो पनि 2.5 मार्क्समा 2024 को फलमा सोधिसकेको क्वेसन हो है। अब दिएको कर्भ के हो, y square equal to 8x। अब हेरौँ, अनि हामीलाई अर्को के दिएको छ, एक्स बराबर 2 भनेर दिएको छ। यो पनि कर्भ नै हो, एक्स बराबर 2 नै y square equal to 8x भनेको हो भने हाम्रो कर्भ नै हो। अब एक्स बराबर 2 राख्ने हो भने यो दिएको पहिला हामीलाई कर्भ बनाउनु त आउँछ नि है। कर्भ कसरी बनाउने हेरौँ त, y square equal to 8x भनेको के हो, हाम्रो प्याराबोला हो नि। प्याराबोला तर कता सिमेट्रिक भन्दाखेरिमा वाइको स्क्वायर छ भने एक्समा सिमेट्रिक, एक्स स्क्वायर छ भने वाइमा सिमेट्रिक। अब हामी यो सिधै आँखा चिम्लेर हामी एक्स एक्सिसमा सिमेट्रिक बनाउँछौँ किनभने why square छ यो बनाउने। त्यसपछि एक्स बराबर 2 भनेको के हो, एक्स बराबर 2 जाउँ, वाइ बराबर कति 0, वाइ बराबर भनेको छैन नि त, एक्स बराबर 2 भनेको यो पोइन्ट हो। यो पोइन्टलाई हामी कसरी ड्र गर्छौँ, एक्स बराबर 2, यो लाइन तान्यो भने यसको जुनसुकै पोइन्ट पनि एक्स बराबर 2 हो नि, हो एक्स बराबर 2 यो लाइन भयो। अब इन्क्लोज बाउन्डेड भनेको नि यो एरिया निकाल्ने हो नि त हामीले है, यति बुझौँ, यो एरिया निकाल्ने हो। अब यो एरिया निकाल्नको लागि के चाहियो हामीलाई यसको इन्टरसेक्टिङ पोइन्ट चाहियो नि त, यो पोइन्टहरू चाहियो, यो पोइन्ट चाहियो अथवा होइन, अहिले त सिमेट्रिक छ, हामीलाई यो पोइन्ट र यो पोइन्ट भए पुग्छ है। यसरी बुझौँ, यो पोइन्ट र यो पोइन्ट भयो भने हामीलाई लिमिट मेन भनेको लिमिट चाहियो हो नि त, लिमिट राख्छौँ अनि फर्मुला त हाम्रो के छ, एक्स डिवाई भन्ने छँदैछ। लिमिटको लागि हामी सोल्भ गर्छौँ, एक्सको भ्यालु 2 राखौँ, एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु कति आउला नि त कतै यता त, एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु एउटा +4 आयो, एउटा -4 आयो है, राखेर हेर्दाखेरि त्यो भनेको के हो, एक्सको भ्यालु यही एक्स यता जाँदाखेरि है, एक्स यता जाँदाखेरि वाइ एउटा -4 हुन्छ, एउटा वाइ माथि पोजिटिभ भयो है, +4 भयो भनेको यो पोइन्ट कति भयो त 2, 4, यो पोइन्ट कति भयो 2, -4। अब हामीलाई लोवर लिमिट पनि थाहा भयो, अप्पर लिमिट पनि थाहा भयो। अब हामी के गर्छौँ, एरिया निकाल्दाखेरि लिमिट कसरी लिन्छौँ त, लिमिट यहाँदेखि यहाँसम्म लियो भने पनि सेम हो है। यहाँदेखि यहाँसम्म लियो भने के आउँछ, एरिया यत्तिको मात्र आउँछ नि त। हेर्नु न, यत्तिको मात्र एरिया आउने हो। हामीले इन्टु 2 गऱ्यो भने यताको अनि टोटल एरिया आउँछ। यदि हामीले लिमिट नै लोवर लिमिट यो लियो भने त हामी यहाँदेखि यहाँसम्म पुरै एरिया आउने हो नि त है। लिमिट लिने काम चाहिँ हाम्रो हातको कुरा हो, जुन पनि लिन पाउँछौँ। तर यदि लिमिट एक्सको लिमिट जस्तै हामी यहाँ यदि यस्तो गर्ने हो भने ल यति मात्र बनाउने हो भने एक्सको लिमिट कति हुने भयो त? यसरी बनायो भने त एक्सको लिमिट कति, यसरी बनायो भने यो भनेको कति हो, डिएक्स हो है, डिएक्स हो। यसरी बनायो भने चाहिँ। तर अब हामी लिमिट लिँदैछौँ। अब यदि होइन यस्तो बनाउँछु भन्यो भने चाहिँ के हुने भयो, यस्तो बनायो भने लिमिट एक्सको लिमिट हेर्ने हो भने, एक्सको लिमिट हेर्ने हो भने चाहिँ यहाँ 0 देखि हाम्रो त 2 सम्म पुग्छ। अब हामी फर्मुला पछाडि डिवाईवाला फर्मुला राख्छौँ भने त वाइकै लिमिट हेर्नु पऱ्यो नि त। वाइको लिमिट हेर्ने हो भने त कर्भ यस्तो बन्छ है, जस्तो बनाउँदाखेरि पनि यो स्मल स्ट्रिप यस्तो बन्छ। यस्तो बनाउने हो भने यसको लिमिट कहाँ जाने हो त? यो भनेको वाइको पोइन्ट कति हो, 0 हो नि, यो वाइको पोइन्ट 0 हो। तर यहाँ पुग्दाखेरि वाइको पोइन्ट कति हुन्छ, 4 हुन्छ। म यहीँदेखि लिन्छु भन्यो भने चाहिँ लोवर लिमिट -4 देखि 4 हुने भयो है, यसरी हुने भयो। अब हेरौँ हामी area of the curve, area of the curve कसरी हुने भयो। Area of the curve is A equal to, अब हामीले तलैदेखि लियौँ। अब यो स्मल एलिमेन्ट यहीँदेखि सुरु हुन्छ भने यो स्मल एलिमेन्ट यहाँ हुँदा हुँदै यहाँ पुग्छ भने यसको यो जुन डिवाई छ नि यो कहाँदेखि सुरु हुँदो रहेछ त, -4 देखि 4, -4 देखि 4 एक्स डिवाई, एक्स डिवाई है। किनभने हाम्रो लिमिट जुन छ त्यो वाइको लिमिट हो भने एक्स डिवाई गर्नु पऱ्यो नि त, एक्स डिवाई गर्नु पऱ्यो। यही कर्भलाई त्यसरी जसरी अगाडि भनेको थिएँ नि मैले, यो स्ट्रिप भर्टिकल स्ट्रिप लिएर गर्दाखेरि पनि केही फरक पर्दैन है। भर्टिकल स्ट्रिप लिएर गर्ने हो भने फर्मुला के भने वाइडिएक्स। किन डिएक्स, डिएक्स भनेको भर्टिकल स्ट्रिप लियो भने त डिएक्स हुने भयो नि त, किनभने एक्सको लिमिट हामी राख्छौँ 0 देखि 2 भनेर। अहिले हामी होरिजेन्टल स्ट्रिपलाई बुझौँ है, होरिजेन्टल स्ट्रिपकै गरिरहेको छौँ। होरिजेन्टल स्ट्रिपलाई बुझ्ने हो भने होरिजेन्टल स्ट्रिप लियो भने के हुने भयो त, होरिजेन्टल स्ट्रिप यहाँदेखि -4 देखि 4सम्म जान्छ, -4 देखि 4 एक्स डिवाई, अनि -4 देखि 4। अब एक्सको ठाउँमा हामी के छ हाम्रो, एक्सको ठाउँमा हेरौँ त, एक्सलाई उता लिने भने के आउँछ, y square divide 8, y square divide 8 dy। अब यसलाई सोल्भ गर्ने हो भने 1/8 कन्सट्यान्ट हो, बाहिर आयो, अनि वाइको पावरमा 3 यसलाई इन्टिग्रेसन गऱ्यो, वाइको पावरमा 3 डिभाइड 3, अनि लिमिट भनेको -4 देखि 4, अनि ए भनेको कति भयो त 1/24 इन्टु 4। अब यसलाई सोल्भ गर्ने हो भने कति भयो, यो 3 बाहिर आएको हो, अनि यसलाई upper limit minus lower limit, 4को पावरमा 3 माइनस, अनि माइनस फर्मुलाको भयो माइनस लोवर लिमिट। अब यो पनि -4 हो नि त, -4को पावरमा 3 गऱ्यो भने 64 प्लस 64 भनेको कति हो, यो भनेको 128 डिभाइड 24 छ, 128 डिभाइड 24 भनेको 16 डिभाइड 3 स्क्वायर युनिट हो। यति नै आन्सर हुने भयो हाम्रो। मेन भनेको हामीले बुझ्नुपर्ने मेन लिमिट लिन, लिमिट त्यो कसरी लिने त हाम्रो स्ट्रिप बनाएर, कुन स्ट्रिप लिँदाखेरि चाहिँ हामीले लिमिट कति लिने हो भन्ने मात्र बुझ्ने हो। त्यति बुझिसकेपछि हाम्रो इन्क्लोज कर्भको एरिया निकाल्न पनि केही गाह्रो छैन है। आजको पार्टमा चाहिँ हामी यति नै गर्छौँ है त। Thank you.